हेलो साथीहरू, आज चाहिँ म बिहानै उठेँ होइन, उठेर अनि मेरो चाहिँ काम सुरु भयो। आज यो भकार सोर्ने पुरै त्यहाँदेखि यो सानो भुन्टीबाट यो पुरै भकार सोरेर यहाँ थुपारेँ।
अलिकति गतम
अनि यो भुन्टीलाई यसो नुहाइदिनु पर्यो भनेर अनि नुहाइदिनु थालेको। यहाँ मम्मी चाहिँ नुहाइदिँदै हुनुहुन्छ।
ए भैँसी, ल भैँसी यता फर्की, अलिकति खालि ल।
अनि अघि त सन्चले बसेको थियो क्या,
कानमाथि जगाएर ऊ यत्रो गोबरको थापो
कान गर्ने, सिङ घसिने, हिलो भएपछि त खोस दिने।
कस्तो हिलो भएको थियो क्या। अनि त्यही भएर मलाई वरिपरि जान पनि दिँदैन थियो। आज त भकार सोरिदिनु थाल्यो भनेर
रातो पो देखियो त है।
कस्तो राम्रो भयो तल भैँसी।
आनन्दले बस्यो, आनन्दले बस्यो। अनि सिँगै छुन जाँदा पनि केही गरेन, अनि वरिपरि जाँदा पनि केही गरेन, टक्क लाएर।
त्यो ठाउँ नै त हुँदैन भयो।
अनि आइज पुग, नुहाइबुरी नुहाइबुरी भयो, नाइस नुहाइ गरे हो।
ल
जिब्रो चाट्छ, हात चाट्छ।
मान्छे सुनेको क्या चाटेको भए
यो हाम्रो मुसी काली भैँसी यो। अरू बेला चाहिँ हान्न आउँथ्यो, उसलाई नुहाइदियो भने आच्छो मम्मी मलाई छिटा पऱ्यो क्या, नुहाइदियो भने उ गरिदियो भने चाहिँ अनि यस्तो यो पुरै माथि माथिसम्म चिसो नचिसो थियो क्या, अनि हिलो नहिलो थियो। अनि यता चाहिँ पानी परिरहेको थियो 6-7 दिनदेखि लगातार, धेरै हिलो भएर अनि आज चाहिँ हामीले यसलाई नुहाइदिएको। यहाँ मम्मी भुइँ पनि सफा गर्न खोज्दै हुनुहुन्छ, तर मम्मी यो हिलो झन् धेरै हिलो हुन्छ।
हजुर ओलाउँछ कि यसलाई। अब अहिले भित्र नलाने, एकछिन राख्ने।
ओए पानी हान्छस्
यसलाई यहाँ साह्रै नै हुन्छ होला नि दिउँसो त बलियो राम्रो भयो यहाँ सार्छ कि हुँदैन।
आमा बोजू, यो सानो भैँसी हो हाम्री, सानो भैँसी। ओइ हान्छस्, यो चाहिँ यहाँनिर यस्तो हिलो बनाउँछ यसले झन्।
त्यसले झन् कति पो हिलो बनाउँछ। त्यो कुकर सिटी लाग्दा झिक्दिनँ है।
मम्मी यो भैँसी ल्याएको कति भयो?
भैँसी ल्याएको 3 वर्ष 4 वर्ष भयो।
ओ अब त पुगेछ पानी उसलाई, पुग्यो तँलाई।
पहिला बेते ल्याएको, यहाँ आएर 3 बेत 2 बेत 1 बेत
यो हाम्रो मल राख्ने मल खाल्टो हो।
2 बेत भ्यायो, 2 बेत भ्यायो।
यहाँ चाहिँ यसरी मल यता सार्ने अनि यता राख्ने।
अब उहाँबाट बिहान ल्याएको, यहाँ 2 बेत भ्यायो।
अनि यहाँ चाहिँ गहुँ थुपार्ने गरेर, तर यो ड्रम चुहिएर गहुँ चाहिँ अड्डिँदैन।
अब
यो किम्बुको रुख हो।
ल उहाँ मार्दैछ।
एकचोटि यसको मुखमा हालिदिनु न,
ल भैँसी लु मुख हात मुख न मुख धो, कति नुहाउनु, मुख नधोइ खान्छ आज मुख धोइ हात पनि। ल सन्चो भयो त है। नाक फुवा फुवा गरी गरी आलो पखाउनु पर्ने भैँसीलाई। एक ठाउँ बाँधेको छ, कुच्याएको छ, के भयो? उफ डाँस त अहिले नै आइहालेछ। यो जस्तो खराब चिज यसलाई के गरी मार्छ? उयो यो बिगारै यसलाई त घाउ चोक्टा चोक्टै लान्छ।
त्यो डाँठले चोप्टा चोप्टा लुच्छ अरे क्या गाई भैँसीको।
डाँस जस्तो वस्तुलाई खराब चिज केही हुन्न। यसले यहाँ बिहान दुध दुहुन पनि दिँदैन, कसो गर्छ। आज नै आइहालेछ बल्ल बल्ल भैँसी। ल झिँगो पनि आज त सफा भयो भनेर होला, झिँगो पनि हिँड्दैन है काको आइगयो।
सिगौरी खेल्न खोजेको।
मौका छोप्ने क्या, दुध दुहुन लगायो भने हिँड्न पाउँदैन भनेर अनि त्यही बेला आउँदो रहेछ खान पनि। कति जानेको त यो। अब हिजो नुहाएको, आज उस्तै पारिसक्यो। उतातिर नि अलिअलि मुख सुकेको। त कान्छी भैँसी चाहिँ उहाँ के गरेका भने हेरे कि